पिठो मार्ने दम हुँदैछ है भोलिको लागि साथीहरू। चाउचाउ चाहिँ रेडी भयो, हाम्रो चाहिँ सादा खाजाहरू दिने रेडी भइसक्यो। यहाँ खाना पनि यसमा यहाँ प्याज लाउने अरे। थालीमै अब दिउँसोको खाना आपत छ आपत। हामी चाहिँ हिँड्यौँ है कलपको थाल।
अजिना त हालेको त खुर्सानी धुलो छ।
कुखुरा चाहिँ पोलेर भोलिको लागि चाहिँ पुरै रेडी छ है। भित्र चाहिँ तयारी हुँदैछ। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my blog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने आज चाहिँ मुखै नदेखिन ब्लग स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ कति म ठिक्क उठेको, आज 6 बजिरहेछ, ठ्याक्कै 6 बजेछ। अनि हेर्नु न यतिको भइरहेछ मुखै नदेखिन। अनि अहिले चाहिँ बारीमा मुखै नदेखिन म छिर्न आँट्दैछु। आमा पैसा किरकिराएको हौ। अनि यहाँ तल्लो घरमा चाहिँ भोलिको लागि चाहिँ पुरा आज सबै तयारी पार्नुपर्ने छ। त्यही भएर चाहिँ यहाँनिर लट्टे लिनुको लागि चाहिँ आन्टी बिहानै आइसक्नु भयो। अनि हिजो भेटाएर बिहानै बोलाउनु त बिहान यहाँ अछ्यानबाट मात्रै निस्केको आइपुग्नु भएछ लट्टे लिनु। अनि यो लट्टे चाहिँ मेरो यतिको भइरहेछ। यो चाहिँ अब टिप्नु आँटेको, टिप्नु त होइन उखाल्नु आँटेको। कस्तो किरकिर आयो। अनि यो चाहिँ सट्टैले उखालेर बेच्ने हो। त्यहाँ तल्लो घरमा अब अहिले 8 9 9 10 बजीदेखिको पुरा धमाधम भोलिको लागि चाहिँ सामानहरू सबै ठिक पार्नु पर्ने, ल्याउनु पर्ने छ नि त, त्यही भएर भ्याउँदैन। अनि त्यही भएर चाहिँ बिहानै लट्टे उखाल्न आँटेको। ल साथीहरू, अब पहिले लट्टे उखाल्ने अनि फेरि अहिले भेट्नुपर्छ। लु बिहान बिहानै आमामामा लौरेहरू कुद्दैछ है, कुदेर पनि पो घुरिसकेको रहेछ त। अहिले ठ्याक्कै 7 बजे साथीहरू। ओ हामीले यहाँनिर उखालिसक्यौँ।
20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30।
यो लामो लामो मात्र उखालेको नि त, अनि छोटो छोडिदिएको। अब यो अलिक दिनमा हुन्छ। मेरो चाहिँ कति मुठा भयो, 27
यहाँ मैले 8 मुठा लाएछ।
ए भयो होइन।
भयो।
यहाँ आन्टीले 30 मुठा लानुभयो, अनि 2 मुठा चाहिँ यता फाल्टो बेचेको, अनि 35ले बेचेको। हेर्नु है, बिहान बिहानै आज सपना त राम्रो देखिरहेको थियो, पैसा थाप्नु रहेछ साथीहरू। म हात सिँगाउनु खोजेर।
चिसो खानु हुँदैन त।
अनि ल साथीहरू, बिहान बिहानै पैसा थापियो, उखाल्यो। अब चाहिँ पानी लाउनु पर्ने हुन्छ। ल साथीहरू, अब आन्टी पनि भारी लाएर जानुहुन्छ, आफू अब म पनि काम गर्नुपर्ने हुन्छ। कस्तो क्या हाच्छिङ ल्याउ भयो। अनि अब चाहिँ पैसा पनि राख्नुपर्छ। ल अब आजको भिडियो चाहिँ मैले बिहानदेखि स्टार्ट गरिरहेको छु साथीहरू, भरे बेलुकासम्म हेर्नु होला नछुटाइकन मेरो ब्लग। अनि सो यति भन्दै अब अहिले चाहिँ राख्छु, अब फटाफट फ्रेस हुनुपर्ने हुन्छ। ल साथीहरू, हामी चाहिँ अब यहाँ पिठो मार्ने, फुपू पनि तलबाट आउनुभयो। अनि यहाँनिर चाहिँ तेलमा मार्नुपर्ने हुन्छ। यो रोटी पनि चाहिने अरे,
चिनी कति लाउँछ हौ? अलिक धेर भयो भने पनि रोटी टुक्रिन्छ नि फेरि।
ठिकैको लाउनु होला। अनि हामी चाहिँ
3 किलो त अरे।
पिठो मार्नु पर्ने छ, पिठो छ यहाँ। अब आज चाहिँ पुरा बिजीको बिजी हुन्छ है साथीहरू। ओह मेरो सिठी लाग्दैछ। अनि यहाँ तल घरको लागि चाहिँ पुरा तयारी हुँदैछ। अनि यो रोटी चाहिँ अब अहिले पिठो मारिराख्ने, 2-3 घन्टा राखेर चाहिँ फुपूले पोल्नुहुन्छ। अहिले म पोलेको देखाउँछु, मलाई त पोल्नु पनि त्यति आउँदैन, अलिअलि चाहिँ आउँछ। अनि यहाँ फेरि स्कुल केटाकेटीहरू जान धमाधम छ, बेला हुँदैछ।
यो तेल केले चिमाट्नु त नि बुहारी। अनि यहाँ मार्दै गर्नु पर्ला। अनि कस्तो हुँदो रहेछ।
ए म पनि यहाँ माथि अग्लोमा बसेको देखिनँ होला।
यता यता बस्दाखेरि हुन्छ नि, यता यस्तो गरेर बस्नु नि। तपाईँको उयो नेट चाहिँ देख्दैन होला। ए
ल साथीहरू, म चाहिँ अघि हात धोएकै, फेरि हात उसको दाजुसँग हेको यतिखेरसम्म सुत्छ, सँगसँगै उठ्छ।
नानीहरू सानसानो हुँदा गाह्रो हुन्छ।
भोलिको भ्लग चाहिँ नछुटाइ हेर्नु होला साथीहरू।
लिने मान्नु भएन, पैसा छोडिदिइराखेर दिनु।
कहाँको त्यो उखाल्नु ए लामो लामो छानेर अन्त पानी हुँदैन।
ऊ त्यो है लामो लामो। अन्त पानी लाउनु पर्छ, मरिगएछ पानी। पानीको दुःख छ साथीहरू, पानीको साथीहरू झन् चर्को छ। ओइ नानी काले भात निबा त। ल साथीहरू, यो पिठोको मात्रै अहिले फेरि भिडियो लामो हुन्छ, भरे फेरि अझ कति देखाउनु छ हजुरहरूलाई, यति नैमा भन्दा गर्नु होला।
भोलि हेर्नु होला धेरै धेरै भन्नु।
ल साथीहरू, अब पिठो सिठो मुसिसक्यो अनि यहाँ धमाधम अब काम सुरु हुँदैछ। यहाँनिर छेकाहरू लगाउनु हुँदैछ मामाहरूले, हजुरहरूलाई म देखाउँछु। यहाँ ड्रम पनि रेडी छ, ड्रममा पानी चाहिँ छैन होला, के गर्नु। यता चाहिँ छेका बार बनाउनु हुँदैछ। अनि अब यहाँ यसो देखाउनु पर्यो नि त। आरी
हेर्नु त फेरि मलाई भिडियो खालि दुईजना दुई महिनाले खालि काम छैन भिडियो गर्नु।
अब के गर्नु हामीले यो टाङ्नु त नि।
हारेपछि
ऊ लिनु गइरहेछ त भाइ, अनि मेरोमा त छैन त। अनि यहाँ धमाधम हुँदैछ है भोलिको लागि साथीहरू। भोलिको भ्लग चाहिँ नछुटाइ हेर्नु होला। यहाँनिर मामाहरू सबैले गरिदिनु हुँदैछ। अब यो मजाले कम्प्लिट भइसकेको छैन, अहिले भरे देखाउँछु म। त्यो आरा त हाम्रोमा त छैन। अनि त्यहाँनिर चाहिँ अब छेका बार लाउनु हुँदैछ। अहिले भर्खर सुरु हो नि त, अहिले 9 बज्न आँटेको छ, भर्खर सुरु गर्नु हुँदैछ नि त। अहिले भरे सबै कम्प्लिट भएपछि फेरि हजुरहरूलाई म देखाउँछु। अनि अहिले चाहिँ अब मामाहरूको लागि चाहिँ खाजा बनाइदिनु पर्ने हुन्छ हामीले चाहिँ। अनि त्यही भएर यहाँ चाउचाउ खाजा बनाइदिनु आँट्दैछौँ। ल साथीहरू, हामी चाहिँ यहाँ काम गर्नेलाई खाजा बनाउँदैछौँ है। अब यहाँ चाउचाउ मैले उधारिसकेँ, मसला नि यहाँ रेडी।
यो मसला चाहिँ हालिदिउँ होला है,
अनि यहाँ पानी उम्लिँदैछ। अब लु हाम्रो
पुरा पुर्याइदिउँ न पर।
चाउचाउ चाहिँ रेडी भयो हाम्रो चाहिँ साथीहरू।
के यस्तो नाङ्लोमा लाने त बोटुकामा लाउँदै।
लु यो के हेर्नु, लु भाँडा
ल
यो त होइन तिम्रो आमाले।
पुरै गर्ने कि मार्ने भन्छु, हिँडेको गर्नु आँट्नु भएको कि के गर्नु? ए ल है क्यामेराम्यान यसो देखाइदेऊ।
यो बोक्नु नि है, पखाल्दा हुन्छ त। भाँडाका ऊ त्यो बोटुकाहरूका अरे ढाडिएर के भइसकेको
ल है हामी चाहिँ चाउचाउ लिएर जाँदैछौँ अरे क्या,
यहाँ छ चाउचाउ उतै काम गर्नेलाई उतै लगिदिएको है हामीले चाहिँ।
चाउचाउ खाजा टाढो छ।
अब आउनु मान्दैन, अब यतै त अनि भाँडे
बोटुको ल्याउनेहरू कहाँ पुग्यो भन्ने थाहै छैन। है म हाम्रोबाट चिसो ल्याइदिन्छु।
भाँडा यतै लिएर आएको खाजा।
ए
लु चिसो गिलास ल्याउनु। ए खाजा खामै अब ढाडिहाल्छ यो त फेरि चाउचाउ त।
खालि कुसुमले उसको चाहिँ भिडियो गर्ने मात्रै
यहाँनिर
कामै त्यही हो। होइन, अनि टिभीमा हेर्नु पर्दैन।
परे परे
अहिले काठमाडौँ पुग्छ, अनि फेरि महिना सरले मलाई गराउँछ।
खै ल्याउनु त बटुका।
के हुन्छ उभिएर खानु, उभिएर खानु बसेर
फाता खुतुक बसेर खाँदा भइहाल्छ नि।
पिकनिक खाउँ, पिकनिक
पिकनिक सम्झेर खाउँ है।
यो सबै उयो भइहाल्छ अहिले।
चम्ची लगाउनु पाएछ कि चाउचाउ पनि। ल ल ल पोख्यो।
अब त्यो चिसोले छिल्लिन्छ, उता बाँड्नु नि चिसो। हाम्रो गाउँतिर त्यस्तो छ साथीहरू चलन, काम गर्नेलाई खाजाहरू दिने।
चलन चलेको।
उता चाहिँ दिनु न है। पहिले खानु, पहिले सेलाउँछ यो ढाडिन्छ।
बार बार कल्पे चिसो पनि बाँडौँ। लु लु यहाँ भुजाहरू पनि लु है।
कोहरू नि यतै आउँदा हुन्छ। को छ?
अब को छ र त? साइलीको आमा बाउ हुनुहुन्छ, परै उतै लगिदियो भरे खाइसकेर। तपाईँहरू पनि खानु है सबैजना, फुपूहरूलाई पनि दिनु।
लु चौचौ नेपालीको खाजा चौचौ।
पहिले खाएर गर्नुहुन्छ।
पहिले खानु न है, सेलाइ जान्छ।
बहिनी पानी ल्याइदिनु त, पानी पनि। पानी तपाईँकोमा छ? उहाँ परबाट बोतलको पानी ल्याउनु नि, बोतलको।
पर त्यो मिनी वाटर छ त, एउटा कार्टनै बोकेर ल्याउनु सजिलो हुन्छ। अब के खानुहुन्छ त्यही बनाउनु नि। ए एकछिन खानुहुन्छ? ए के खान्छ नि, चल्छ कि? लु सबैजनालाई यहाँनिर दिइसकेको। अब चाहिँ यो हामी अब खाने, सबैजना खानु हुँदैछ। अब सबैजना बसेर लु
यहाँ आउनु।
यता पनि हुनुहुन्छ। लु पानी ल्याउँ ल्याउँ। ल सबैजना खाजा खानु हुँदैछ। अब हामी पनि खानुपर्ने हुन्छ। अहिले फेरि सेलाइहाल्छ, ढाडिन्छ नि त चाउचाउ चाहिँ। ल साथीहरू हामी पनि खाने हो, भान्सेहरू पनि यहाँनिर। म चाहिँ टक्क यहाँ बहिनीको घरमा खानासँग खाने नि त यो चाउचाउ, त्यही भएर चाहिँ यहाँ घरमा लिएर खाएको, त्यता खानु हुँदैछ अरूले। अनि ल अब हामी पनि खाने हो। अनि फेरि अब खानाहरू के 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 गर्नुपर्छ अहिले भेटौँला।
यहाँ बसेर खानु ल।
धमाधम काम हुँदैछ है हाम्रोतिर। यहाँनिर काम गर्नेको लागि यहाँनिर सब्जी रेडी गर्दैछ, धुँदैछ कल्पनाले। म चाहिँ फुलचुङ्गालाई एकछिन डुलाउँदैछु।
हुन्छ त, राम्रै रहेछ त।
अनि यहाँनिर छ खाना एक तपेस। अनि अघि उयो पिठो मुसेको चाहिँ यहाँ रोटी पोल्दैछौँ हामीले नि त। अनि ऊ पर सकिसक्यो। अनि त्यहाँदेखि चाहिँ यता अगाडि गर्नुहुँदैछ, छेका लाउनु हुँदैछ अगाडि पनि। अनि यता अगाडि सुरु हुँदैछ अब। त्यता चाहिँ पर बारीमा सकेर अनि घरमा छेका लाउनु हुँदैछ। अनि त्यही भएर चाहिँ म रोटी हजुरहरूलाई पोलेको देखाउनु चाहिँ जाँदैछु। फुलचुङ्गेलाई लगेर, फुलचुङ्गेले मलाई चाहिँ काम सघाउनु दिँदैन साथीहरू, यत्तिकै गर्छ। यस्तै हो, गाउँ बाक्लो भएपछि अल्लो घर पल्लो घर सबैकोमा।
अचार चाहिँ त्यो आइटमले बनाउन मैले भनेको चाहिँ पाराले क्या।
यता चाहिँ रोटी पोल्नु हुँदैछ।
है मान्छे भाइरल गर्छ होला यिनीहरूले पाल्लै आएर
भाइरल भए त हुन्थ्यो नि खोइ।
भाइरल भएर यहाँनिर तिम्रो भलो गर्न छैन, रोटी कि भुक लाग्यो खत्ने आयो भने छैन।
लु रोटी
रोटी खानु
रोटीको फेरि अर्डर आउला डेम्की।
ल ल है अर्डर आयो भने यहाँ दुईजनाले पोलेर ठ्याङ्की ठ्याङ दिन्छ हजुरहरूलाई।
रोटी रोटी भन्छ है नानी। कहाँ कहाँतिर रोटी छ भने अर्डर गऱ्यो भने भन है कुसुम, पोलिदिइहाल्छौँ।
ओ यहाँ खोइ कसले
कहीँतिर आउनु छ भने हो त।
तर के अरे 30 रुपियाँ गोटा है
मागे त हुन्थ्यो पो। 30 रुपियाँ गोटा अरे।
30 रुपियाँबाट सस्तै हो त नि।
रोटी।
यो यति नै
कहीँ भन्यो भने
कुन चाहिँ
खोइ अरू चाहिँ नि
भन है भोलि
ऊ कार्टुनभित्र लगाइसकेको छ।
ऊ यहाँ
खोइ यसलाई एकछिन बोक्नु बोक्नु।
ल मामी
ऊ जा उता भिडियो गर्नु दिँदैन हौ।
भन्ने
वा कस्तो राम्रो नि। एक कार्टन रोटी चाहिँ रेडी भइसकेको रहेछ। अनि यहाँनिर छ अझ यत्रो पिठो। म टक्कसँगले
पिठोलाई टन्नै देखाइदेऊ, रोटीलाई देखाइदेऊ।
त्यहाँनिर पोल्नु हुँदैछ। यस्तो छ हाम्रो गाउँतिर चाहिँ।
हावाले हावाले क्या साह्रो।
अनि यो रोटी चाहिँ किन चाहिएको भनेर भरे तपाईँहरूलाई म भन्ने छु। अनि रोटी पोल्नु हुँदैछ उता खाना पकाउनेले खाना, हामी चाहिँ अदुवा लसुन केलाएर आएको। अनि अब खाना पकाइसकेपछि चाहिँ काम गर्नेहरूलाई खाना दिनुपर्ने हुन्छ। आमामामामा धनियाँ हेर्नु त गाइज, धनियाँ त सबै निकाल्नु।
मलाई के पो
लु आमामामा धनियाँ हेर्नु न कत्रो कत्रो।
भात भस्यो काट्छे
यता छ पाहुना आइसक्यो।
पाउना नभनिराख्नु।
पाहुना त अनि बजारका मान्छेहरू हाम्रो गाउँ आउँदा पाहुना होइन त। धमाधम छ यता फेरि काम, लेडिज पार्टी जेन्ट्स पार्टी सबै। अनि यता चाहिँ दाल पाक्दैछ, यहाँ टमाटर छ अचारको लागि। ल साथीहरू हेर्दै गर्नु होला, म देखाउँदै गर्छु।
ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर सब्जी पनि रेडी भइसक्यो, यहाँ खाना पनि अनि सबै यहाँनिर। अब काम गर्नेलाई भोक लागिसक्यो, दिनुपर्ने हुन्छ खाना। यहाँनिर मैले अचार पिनिसकेको, यसमा यहाँ प्याज लाउने अरे। यता धन्दा गर्ने धमाधम छन्, भयो होला हौ प्याज पनि। अब चाहिँ सुरु भयो हाम्रो खाना, अब दिने पस्किने। यहाँनिर छ दाल, अचार, कोपी र आलु खाना।
लु गाई त छिटो माम। मुला भनेको
ल साथीहरू, हामी चाहिँ यहाँनिर
काटी होला है पछि मुला भनेको दाल हालिदिनु त्यही है। लु आउनु है, आऊ नानी हो,
काम गर्नेलाई अब फटाफट दिनुपर्ने हुन्छ।
लु आउनु है, भट्टापट्टि लगिदेऊ। हो अब त कहाँ लगिदिनु भरे रोएर बिचरा भोक त कति साह्रो परिसकेको छ।
ल साथीहरू, यस्तो छ है हाम्रो चाहिँ यहाँतिर चलन। उयो
तरकारी
यहाँ
भात मिलाउने मान्छे
होइन, आफूले हात धोयो आफूले खायो।
के गर्छ एउटा हातले भनेर
ए यहाँ अन्त अँधेरो चाहिँ पो आयो होला हौ। भात त कत्रो कत्रो हौ, अहिले भरे फेरि खेर जान्छ है, थपिदिनुपर्छ नि अहिले। धमाधम छ हाम्रो भात पस्किनु दिनु यहाँनिर, भ्याइ नभ्याइ।
एक बच्चा छ नि त। अब
एउटा सादा यहाँनिर छ खै। ए यहाँ फाल्टै छ है, तरकारी खानु हुँदैन भनेर यहाँ।
अब त भात नपस्किनु हौ एकछिन।
हो भयो।
लु यहाँ अचार लगाइदिनु त, दाल र अचार खानु हुँदैन अरे।
अलिक धेर हालिदिनु काकालाई, अलिक धेर खान्छ। यो यहीँभित्र राख्नुहुन्छ।
अचार चाहिँ
ल यो बाहिर फुपू हुनुहुन्छ त, फुपूलाई पनि दिउँ न बाहिर।
होइन ऊ अनि अरू छोरी मान्छेहरूलाई पनि सबैलाई दिनु नि,
खाइहाल्नु नै फुपू के
त्यो बाहिर होइन सबैलाई दिनु नि।
नखानु।
यहाँनिर खाना धमाधम छ, दिनु पस्किनु।
एकछिन एकछिन नपस्किनु ल, एकछिन।
अब त खोइ त भात बन्यो नि।
होइन तातो चाहिँ भयो।
टक्क दाल अचार सबैजनाले खाएको भए हुन्थ्यो त।
काका आज है मेला हुनुपर्ने थियो हो। अन्त म त बनाउँदिनँ नि त, भाग लिएको छुइनँ। अनि म
अब खोइ उयो थप्ने चाहिँ पस्किनु होला हौ, छोरा मान्छे यहीँ पस्किदिनु नि, छिटो पो खाइजान्छ त।
त छुइनँ नि त, म भाग लिएको त्यसमा बनाउनेमा।
लु यो पुर्याइदिनु न।
ए हो र,
टेबलभरि खानाहरू मात्रै
ल
यिनीहरू सबै भरे थप्ने मान्छे बस्नु नि के
ए भरे थुप्रो हुन्छ यस्तो बोतल भोलि।
तेलमा क्या।
खाना खाइहरिकन जाऊ न।
ल है, सुन्ता पनि पुरा आयो है दुईजना मान्छेहरू।
ल है, अब हाम्रो चाहिँ भान्सेहरूलाई, ए भान्सेहरूलाई अरे हामी चाहिँ भान्से पऱ्यौँ। अब काम गर्नेलाई खाना पुरा यहाँ दिँदैछु, अरू थप्ने मान्छे थप्दैछ। अहिले त कति बज्यो, 1 बजिसक्यो होइन, 1 बजिसक्यो।
1 बजेको खाना।
त्यहाँदेखिको हुन्छ फेरि कुखुरा सुँगुर बनाउने काम
भात धेरै भएको रहेछ नपस्किने हो त ल। भात धेरै भएको रहेछ।
होइन, सबैजनाले खाँदा हुन्थ्यो त अनि।
यहाँ खराइन्छु खोइ तपाईँलाई
को बिर्सिनु भयो खाना खानु, कताको जानुभयो?
औ यत्रो कहिले खान्छ नि, सबै खेर जाने।
कुमार दाजु आउनुहुन्छ।
बिस्तारै बिस्तारै भरेसम्ममा खाँदै
ए
तपाईँहरू बस्नु है लु।
अनि
ल है सबैजनालाई बिस्तारै खाना दिनुहोस्।
ल है हामी खान थाल्यौँ है अब दिउँसोको खाना।
दिउँसोको भन्नु
अनि दिउँसोको त यो
उता त के लान हौ, खाइसकिसक्नु भएको
खाइनेहरू सबै
बिहानको खाना तर कति 1 बजे।
अड्किन्थ्यो होला है मलाई मोबाइलले। योमा त
त्यो वानमा थिच्नु अलिकति हुन्छ
भइ उता उता त लादिनँ, छैनन् पनि।
भयो,
लु भयो हौ धेरै के यस्तो के तपाईँको चाहिँ अलिक सजी देखाइदिउँ।
छ्यामा जाप्ची
यहाँ हेर्नुहोस्।
सबै हल्लाइसक्यो होला। ल ल धेरै भिडियो बनाउनु हुँदैन, भरे एडिट गर्नु।
फुपू तपाईँलाई दाल चाहिएको होला होइन?
ल है आमामामा काम गर्ने यहाँ घुइँचो छ फेरि, अट्टी नट्टी हेर त, ल ल लड्दै लगेको प्याज फेरि। आमामामा आपत छ आपत, मान्छेलाई आपत।
मम्मीहरू चल्दिन्छ।
काम गर्नेको यहाँ कमी नै छैन, हाम्रो गाउँमा काम गर्ने कमी छैन।
ल ल प्याजतिर लागौँ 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 गाइजहरू यतातिर छ कोही। लु यहाँ धमाधम चल्दैछ काम गर्नु, खाना खाने बित्तिकैदेखिको लागि परि हुँदैछ। ल साथीहरू अब हामी चाहिँ हिँड्यौँ है क्लबको थाल भाँडा लिनुलाई। प्यासले साह्रै रुवायो अनि आदि त्यहाँ प्याज केलाउँदैछ, हामी यता चाहिँ जाँदैछौँ मामाहरूसँग क्लबको सामान ल्याउनुको लागि चाहिँ। अघि आदि ल्याइसकेको छ अनि फेरि अब रको हामीले बोक्नु सक्ने आरी प्लेट ल्याउनुको लागि चाहिँ जाँदैछौँ।
मगर्ने बुढीलाई नलाने बेच्नु सकेन भनेर
अस्ति नैको बेघरमा चाहिँ राख्छ हाम्रो क्लब चाहिँ, ए क्लबको सामान चाहिँ, अनि त्यहीँ लिनु जाँदैछौँ हामी चाहिँ।
बेच्नै सकेन भन्छ।
आम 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 गाई हेर्दै गर्नुहोला, धमाकादार हुँदैछ हाम्रो भोलिको लागि चाहिँ तयारी। यता अगाडि अगाडि गइसक्नुभयो। हजुरहरूलाई म देखाउँछु हाम्रो क्लबको सामान राखेको ठाउँ। प्यासले त कम्ती रुवाएन त हौ, यस्तो खुल्लामा अब अलिक आराम हुन्छ, आराम। ल हामी चाहिँ यो अस्ति नैको बेघरमा आउँदैछौँ क्लबको सामान लिनु। आमामामा बेघरको चिसो त टन्नै रहेछ त अझै, कहिले खाइसक्नु त्यो। यहाँनिर सबैजना चढ्दैछु माथि तलमा, आहा गलेर। ल कता हौ हाम्रो चाहिँ यता माथि राख्छ क्लबको सामान चाहिँ। ए अहिले त खुल्ला पो रहेछ यिनीहरू भाँडा कुँडा। ए तिरपल त यहाँ थियो रहेछ तर सबै च्यातिएको होला।
यो पुरानो
हाम्रो क्लबको सामान चाहिँ यहाँ माथि राख्छौँ है साथीहरू।
सकिन्छ होला यो चक्कु नि लानु सबै।
होइन, त्यो होइन, त्यो होइन।
ए यो होइन, ए
यो ठुलो सानो पाँचवटा
यहाँदेखि हेर्नु हाम्रो गाउँ यस्तो छ साथीहरू, हाम्रो गाउँ चाहिँ यस्तो छ, यो मासतिर हो। यहाँ सामान लिनु सबैजना आइसक्यौँ, लेडिज पार्टीहरू। यहाँ लेख्दै लानुपर्ने हुन्छ, सामान हराउँछ फेरि।
पुरानो चमच।
नयाँ प्लेट हाम्रो जोडेको, यता छ पुरानो प्लेट, पुलो राख्ने भाँडा पनि लानुपर्ने हुन्छ। यता त आमामा खात्राङ खोत्रुङ के के हो। लु लगेर गयौँ है साथीहरू। हामी चाहिँ सामान हेर्नु कति बिजोक। म चाहिँ यहाँ यति बोकिरहेको छु प्लेट, गरम छ नि त। ऊ सबैजनाले लगेर हिँडिसक्यो। ल फेरि एक लट छ अरे। यी यसरी बोकेर लानुपर्छ साथीहरू। उतै त हो घर, अनि हाम्रो क्लबको सामान राख्ने घर पनि यहीँ हो। अनि त्यही भएर चाहिँ यसरी बोकेर लानुपर्ने हुन्छ साथीहरू। गाह्रो छ, गाह्रो कार्य गर्नु। हो सबैजनाले बिचरा लाँदैछ। ए हल्लिएर भयो क्यामेरा ल साथीहरू। ए अलिक तेल पुगेन कि के पुगेन चटपटेमा त। न ए रहेछ
अजिनाहरू पनि थिएन क्या?
अजिना त हालेको त खोर्सानी धुलो चाहिँ अलिक
चटपटे हाम्रो चाहिँ बनिँदैछ यहाँनिर।
अलि लाउनु
एक अरे
टाउको अलिक लाउनु
खोर्सानीको धुलो चाहिँ पुगेन जस्तो छ।
खोर्सानी धुलो।
खाँदैन त। आदा कति हो योसँग त तिनचोटि खाइसक्यो यहाँ। बिहान खाजा, दिउँसो खाना, अहिले चटपटे फेरि खाजा।
भयो खै चाखौँ, नुनै लागेन।
खोल्छ त। लु हाम्रो चटपटे फेरि खाजा रेडी हुँदैछ। यता छ कुखुरा सुँगुर बनाउने चाहिँ। अब त स्कुलहरू नि आउनु थाल्यो, 4 बज्यो।
कुखुरा भने मुख पनि आ गर्दो रहेछ बिचरा।
ओइ आमा हेलो गर्दै मलाई देखेर त फेरि उ गर्नु थाल्यो गर्ने।
हाई भनिदेऊ।
कुखुरा चाहिँ पोलेर पनि रेडी भइसकेको रहेछ।
ए त्यता ब्लकमा फेरि है अब खाने बेला भइसकेछ।
फुलसिंह यहाँनिर उसको अङ्कलसँग।
मेखे यता छ है, काटेर राखेको
ए हो, के लगाएको छैन र?
यहाँ है, मेखे पुरै काटेर अब पुरा
ए अहिले पकाउनु पर्ने रहेछ त, होइन त? रेडी भइसकेको।
राख्ने कहाँ फेरि
अनि कुखुराको आन्द्रा भुँडी यता रेडी रहेछ, खुट्टा आन्द्रा यो के के हो, जाते कलेजो सबै यहाँ रहेछ। सुँगुर चाहिँ त्यता बनाउनु हुँदैछ। अनि यहाँ काम गर्नेहरूलाई सबैजनालाई फेरि चटपटे 4 बजी, अहिले ठ्याक्कै 4 बजिरहेछ। अनि चटपटे दिनुको लागि चाहिँ रेडी गर्नुहुँदैछ दिदीहरूले। अब प्लेट बोकी हिँड्दा फेरि ल्याएन रहेछ त। यहाँ केटाकेटीलाई त बोटकामा दिनु होला। आऊ चटपटे लिन आऊ,
अब है यो केटाकेटी हो।
आऊ लैजाऊ चटपटे। खै चटपटे खाँदैनस्? खा लैजा। ल ल चटपटे खान आउनु है।
त्यत्रो कसले खाइसक्छ हौ, धेरै पो छ त हौ चटपटे त।
खानु नि चटपटे खाम। त नखाएको ल ल त्यो समाप्त एकछिन। लु लु लिनु नि फटाफट चटपटे चाहिँ खानु खानु ल
खामै नखाने तपाईँ?
खाम खाम चटपटे खाम। खै लक्ष्मी दी चटपटेको यहाँनिर बजार छ बजार।
ल
चटपटे अब खानु आँट्यो। पछि मोटो देखेको
यता आऊ अरे। कतिजना छौ अब बाँकी अझै? छैन होला अब उता पर सक्यो?
अब त सकियो होला। एक आरी चटपटे सकियो।
ऊ तिमी खाएकै छैन।
यहाँ मेरो एक्स टिम चाहिँ यो हिजोको है।
अलिकति बटुकोमा यो बटुको चोखै हो कि के हो?
चोखै हो त्यो खानु
अलिकति
त अँधेरो आएछ यो तिर्पलले होला। ल अब चटपटे खाएर फेरि अहिले एकछिन बेलुका खाना खाने बेला पो भइहाल्छ यहाँ त। 4 खेप भइसक्यो हुन्छ भरेसम्म त। ल साथीहरू म चाहिँ यहाँनिर तरकारी बनाउँदैछु बेलुकाको लागि। अब यहाँ छेका लगाइसकेको ठाउँमा हजुरहरूलाई म देखाउनु जाँदैछु। अब भुकुले भान्जा यहाँनिर चाहिँ सुँगुरको पकाउनु हुँदैछ। ऊ पर छ भोलिको खाने ठाउँ चाहिँ। ल उसको घरमा धन्दा त्यत्रो गरी हिँड्दैछ त। अनि यहाँनिर भोलि आउनुपर्ने निम्तोरीहरू जति खानुको लागि अब घर छेउमा ठाउँ खाली छैन र। अनि यहाँनिर चाहिँ रेडी भइसकेको छ भोलिको लागि चाहिँ। भोलिको लागि चाहिँ पुरै रेडी छ है साथीहरू। आमामामा ठाउँ त दह्रो भएछ त हौ, टन्नै रहेछ यहाँतिर खाली। भोलिको लागि चाहिँ यता रेडी। अनि यता चाहिँ पकाउने ठाउँ अरे, यहाँनिर छ पकाउने ठाउँ चाहिँ मेरो बारीमा पकाउने ठाउँ यता खाना पकाउने चाहिँ। अनि निम्तोरीहरू आएर खाने ठाउँ यता। अनि रेडी भइसकेको छ साथीहरू यहाँनिर सबै। अब लगभग सबै काम सक्यो, बेलुका पनि भइसकेको छ, कति 5:30 भइसक्यो होला। अनि यहाँ सबै रेडी भइसकेको छ। अनि म चाहिँ कुखुराको मासु पकाउँदैछु।
लगभग सबै रेडी भइसक्यो आजको लागि चाहिँ। यता फेरि यता नि सुँगुरको कर्जी मर्जी फेरि।
भिडियो बनाउनु भनेको तपाईँलाई झन्
ए
यसरी झुन्डाएर राखेको क्या।
यहाँनिर सुँगुरको पाक्दैछ। ल अनि यो चाहिँ कहिले?
यो त बल गरेर भोलि बिहान
ए यहाँ छ सुँगुरको आन्द्रा। यता धन्दा गर्नुहुँदैछ मामले। यहाँ छ भोलिको लागि चाहिँ साथीहरू, यो छ सुँगुरको मासु भोलिको लागि चाहिँ यहाँनिर राखिराख्नु भएको छ। यता छ कुखुराको मासु, यो पनि भोलिको लागि हो, टक्क यो पनि भोलिको लागि। यता केटाकेटीहरू पुरा खेलिरहेको छ। यस्तो छ बाहिरको माहौल चाहिँ, बाहिरको नजारा यस्तो छ साथीहरू। रात पर्न आँट्यो आज। ल साथीहरू, यहाँनिर छ सबै केला र सबै यहाँनिर बोडी दालहरू, प्याजहरू, अदुवा लसुन, मुला खोर्सानी सबै केलाएर रेडी भइरहेछ। भोलिको लागि चाहिँ तयारी हुँदैछ साथीहरू। हाम्रो चाहिँ मासु पाकिसक्यो अब चाहिँ फाइनली साथीहरू। यो चाहिँ कुखुराको कर्जी मर्जी पाकिसक्यो, मजाले हेर्नु कस्तो राम्रो टक्कसँगले। वाउ, ग्रेभी खालको दामी भएछ, कस्तो यम्मी यम्मी भएछ साथीहरू, यम्मी यम्मी। अलिअलि टाँसे जस्तो छ लगभग यो अब पाक्यो। अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ साथीहरू। ल साथीहरू, हामी चाहिँ यहाँनिर बियर बोकेर हिँड्दैछौँ। यता तलबाट होइन, यहाँ काम सघाउने र सघाउनु हुनेहरूलाई बियर दिनुपर्ने हुन्छ, त्यही भएर म चाहिँ बियर लगेर जाँदैछु। अब यहाँ मामाहरूले काकाहरूले खानुहुने अरे, अनि त्यही भएर लगेर हिँड्दैछु। अब त रात पनि पर्यो साथीहरू, सबैजना हुनुहुन्छ।
के गर्ने यो हौ?
म खाँदिनँ, मैले छोडेको एक घन्टा जति भयो कि।
ल
म
विवेक भाइ,
त त्यति त खाँदिनँ, अब खानु मन त थिएन, ल्याइदिइहाल्नु बराबर।
ए
नखाउँ चाहिँ भनेको हो यो त।
उयो प्लास्टिक अर्कोमा हाल्नु नि त्यहाँ।
रात परेको अवस्था, अब
ल है, ह्याप्पी बर्थडे है।
ह्याप्पी बर्थडे। ओ केटाकेटी हो, केटाकेटीहरूले ल प्लेट ओ ओ ल लु खाइदिउँ खाइदिउँ।
कति भाइ पानी
हो। यहाँ हामी त खानु खोजेको थियौँ।
पुग्दैन? के को लागि?
ए ल ल ल हुन्छ त, हुन्छ।
त्यहाँको लागि होला त, पुग्छ होला त।
ल यहाँ खानु हुँदैछ सबैजनाले, मामाहरू काकाहरूले।
भ्लग गराइ हो हाल्नुपर्छ आज युट्युबमा।
आज युट्युबमा त आउँदैन, भोलि
भोलि चाहिँ
आज त एडिट गर्ने होला, एडिट
स्पोन चाहिन्छ होला त होइन?
भोलि आउँछ।
स्पोन ल्याइदिनु पर्छ कि?
हजुर सर, ऊ मिस उहाँ हुनु, उहाँ छ क्या हजुरको स्पन ऊ।
त्यहाँ यताबाट देखेन नि त, यो कन्तीले छेलिरहेको रहेछ क्या।
यो खानेहरूलाई लु
काठमाडौँ पुग्ने शुद्ध काठमाडौँ होइन, यता युके, अस्ट्रेलिया, अमेरिका सबैतिर पुग्छ।
खानेहरूलाई होइन, अब खानासँग
काठमाडौँसम्म पुर्याइदिनु पर्ने अरे यो भिडियो चाहिँ गाइज।
दाइ लिन नि,
होइन अर्को
नलजाउनु नि।
छैन अरे त, अनि
टिप त टिप, तिमी टिप र ए सुँगुरको मासु
कान पो हो कि क्या हो त्यो त?
यो कान मुनिको। ए हो रहेछ कान यो।
ए
टोलीहरूको चाहिँ अब यो नाइटको है, नाइटको
ए सेफ होइन।
न होइन, त्यो बाबाले दिँदैछु है।
प्रोग्राम बब्बाल हुँदैछ भान्से टोलीहरूको। काका के खानुभएको देखाउनु न, कान खानुभएको?
मजाले भिडियो गर्नु है मजाले।
चोचेको कान है।
ल चोचेको कानै गाई हो, अर्ग्यानिक चोचेको कान है, लोकल सुँगुर हो, गाई हो, हाम्रो धरानमा पाइने।
चोचेको।
एकदम।
ल यतिको चाहिँ डरपट हान्नुपर्ने हुन्छ बिचरा बिहानदेखिको होइन हौ, घाममा बब्बाल खटिनु भएको गर्नै पर्ने हुन्छ।
आज त केही होइन, भोलि हो सुरु।
तिमी नै यहाँ आएर टिप न।
हामी नखाने अहिले।
आज चाहिँ अब भोलिको अझै छ, भोलि झन् बब्बाल हुन्छ साथीहरू। अहिले त यो केही होइन, सिम्पल हो। ल अब हाम्रो नि खाना पाक्यो, अब खाना अब दिनुपर्ने हुन्छ एक सरो बेलुकाको सबैजनालाई। यहाँभित्र चाहिँ तयारी हुँदैछ चारधामको लागि। यहाँनिर चारधाम बोल्नुपर्ने अरे, आज रेडी गर्नु हुँदैछ। हुन्छ चाहिँ म जहिले यसरी गर्छु। ल साथीहरू, रात परिसकिसकेको छ, यहाँनिर सबैजना हुनुहुन्छ। ए म त गइसक्नु भयो होला भनेर त। ए ल यता सबैजना बस्नुभएको छ, बत्ती उज्यालो छैन र अलिक अँधेरो आयो। पाहुनाहरू आइसक्नुभयो। रात झपक्कै भयो, झपक्कै 8 बजिसक्यो साथीहरू। अनि यहाँनिर अझै बाँकी छ, खै को को छैन।
माइजूहरूले खाइसक्नु भयो? मामा आउनु भन्छु।
आएको छैन।
आउँछ रे।
खै गीत ए त्यहाँ त त्यतिकै पो रहेछ त। यहाँनिर त अझै सुरु भएको छैन रहेछ। केटाकेटीहरू फेरि यता सबैजना व्यस्त व्यस्त छन् आफ्नो आफ्नो गफमा। तल्लो घरमा चाहिँ अहिलेसम्म सकेको छैन। अनि ल साथीहरू, मैले चाहिँ त्यहाँ तल्लो घरमा अब भोलि कार्य छ नि त, अनि भोलि नानीको छेवर छ, अनि त्यही भएर चाहिँ छेवरभन्दा अगाडि चाहिँ अब बाउआमाको सिन्दुर पोते गरेको छैन नि त, अनि त्यही भएर चाहिँ चारधामहरू छिनाएको छैन। त्यही भएर चाहिँ त्यो चारधाम चाहिँ अहिले बेलुका गर्न आँटेको थियो, गर्न अहिले बेलुका गर्छ। अहिले कति 8 बजिसक्यो। अनि मैले चाहिँ त्यही भएर चाहिँ त्यो चारधामको लागि अघि रोटीहरू पनि सबै पोलेर तयारी गरिसकेको छ नि त। अनि सबैजना भेला त भइसकेको छ, अनि अझै अब पाहुनाहरू आउनै बाँकी छ। अनि हजुरहरूलाई देखाउनु पर्यो त्यो चारधाम गरेको गरेको भनेको त, तर ढिलो भइसक्यो, 8 बजिसक्यो, अहिलेसम्म मान्छे आएको छैन है। त्यही भएर चाहिँ भोलि फेरि अर्को नयाँ भिडियो बनाउनु पर्ने हुन्छ नि त मैले। त्यही भएर यो भिडियो चाहिँ अब एडिट गर्नु अब टाइम लाग्छ, त्यही भएर चाहिँ हजुरहरूलाई मैले त्यो चारधाम बोलेको चाहिँ देखाउनु सकिनँ। अनि त्यही भएर चाहिँ अब भिडियो चाहिँ इन गर्नुपर्ने हुन्छ यहाँनिर नै, भिडियो फेरि लामो भइसकेको छ। अनि सो यति भन्दै हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु नबिर्सिनु होला भन्न चाहन्छु। अनि सो यति भन्दै मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सबै गरिदिनु होला भन्न चाहन्छु। फेरि पनि भोलि यस्तै नयाँ भिडियोमा भेटौँला भन्दै बाई बाई साथीहरू।